Hello and नमस्ते everyone, welcome to my video again. आजको भिडियोमा चाहिँ हामी अप्लाइड केमिस्ट्रीको चाहिँ सिमेन्ट भन्ने च्याप्टर, जुन चाहिँ अलिकति बढी के छ टेक्निकल च्याप्टर रहेको छ, यो च्याप्टरलाई हामीले मजाले सजिलैसँग सिद्धाइदिन्छौँ। ल अब केही ढिला नगरिकन चाहिँ हामी यो च्याप्टरमा सुरुवात गर्छौँ। सबभन्दा पहिला सुरु सिमेन्ट। अब सिमेन्ट भनेको हाम्रो एकदमै यो दिनचर्यामा देखिरहेको हुने कुरा हो, हामीले सुनिरहेको कुरा हो। अब यो च्याप्टरमा चाहिँ अब हामीले यसको र मेटेरियल्सको कुरा गर्छौँ है, र मेटेरियल्सको कुरा गर्छौँ, यसलाई कसरी चाहिँ म्यानुफ्याक्चर गरिन्छ भन्ने कुरा गर्छौँ र हाम्रो नेपालको सन्दर्भमा चाहिँ यसको कस्तो स्कोप रहेको छ, यता कतिवटा सिमेन्ट फ्याक्ट्रिजहरू रहेका छन् र यता चाहिँ सिमेन्टको प्रोडक्सन कसरी भइरहेको छ भन्ने कुरा पनि हामीले अध्ययन गर्छौँ। र अब केही ढिला नगरिकन चाहिँ हामी र मेटेरियल्स अफ सिमेन्ट प्रोडक्सनबाट चाहिँ सुरु गर्छौँ। ल र मेटेरियल्समा चाहिँ हाम्रो चारवटा प्रकारको चाहिँ र मेटेरियल्स हुन्छ। एउटा क्यालक्यारियस र मेटेरियल हुन्छ, अर्को आर्गिलासियस होइन, आर्गिलासियस मेटेरियल हुन्छ, अर्को भनेको करेक्टिभ मेटेरियल हुन्छ, अनि अर्को अन्तिम भनेको चाहिँ अल्टरनेटिभ र मेटेरियल्सहरू हुन्छ। अब क्यालकारियस मेटेरियल भनेको चाहिँ है, क्यालकारियस मेटेरियल भनेको चाहिँ यस्तो मेटेरियल हो जुन चाहिँ लाइममा रिच हुन्छ। जस्तै तिम्रो लाइम स्टोन भयो, चक भयो, मार्ल भयो, यस्ता कम्पोनेन्टहरू चाहिँ तिम्रो लाइममा रिच हुन्छन्। अब आर्गिलासियस मेटेरियल भनेको चाहिँ जस्तै अब यो ढुङ्गाका पत्ताहरू होइन, क्ले भयो, क्ले भनेको माटो, सेल भनेको जस्तै त्यो माटोको पत्र मात्र भयो, स्लेट भनेको पनि ती माटो ढुङ्गाका पत्रहरू है, त्यस्ता मेटेरियल्स भनेको चाहिँ आर्गिलासियस मेटेरियल हो। र करेक्टिभ मेटेरियल हेर त, करेक्टिभ मेटेरियल भनेको चाहिँ यस्ता मेटेरियल्स हुन् जसले चाहिँ केमिकल कम्पोजिसन है, केमिकल कम्पोजिसन कुनै पनि सिमेन्ट प्रोडक्सनको क्रममा चाहिँ केमिकल कम्पोजिसनलाई चाहिँ एडजस्ट गराउने काम गर्छ, त्यस्ता मेटेरियल भनेको करेक्टिभ मेटेरियल हो। त्यसपछि गएर हाम्रो अल्टरनेटिभ र मेटेरियल। अब अल्टरनेटिभ र मेटेरियलमा के के पर्छ? जिप्सम पर्छ, स्ल्याक पर्छ र फ्लाइएस पर्छ है। जिप्सम पर्छ, स्ल्याक पर्छ र फ्लाइएस पर्छ। यो एकदमै याद राख्नुपर्ने कुरा हो। र हामीले अघि कुरा गरे जस्तै लाइम स्टोन भनेको एकदमै प्राइमरी कम्पोनेन्ट भयो, त्यसपछि गएर क्ले अथवा सेल हालिन्छ, त्यसपछि जिप्सम होइन। जिप्समको मेन काम भनेको के हो? यसले चाहिँ सेटिङ टाइम होइन, त्यो चाहिँ कति चाँडो चाहिँ जम्छ है, त्यो सिमेन्ट चाहिँ कति चाँडो जम्छ भन्ने कुरा सेट गराउने काम चाहिँ हाम्रो जिप्समले गर्छ। त्यसपछि हाम्रो चाहिँ बाउजाइट, बाउजाइट भनेको चाहिँ यसले प्रपर्टिज अफ सिमेन्टलाई इम्प्याक्ट गर्छ र म्याग्नेसियम अक्साइडले चाहिँ हाम्रो हार्डनेस र स्ट्रेन्थ प्रोभाइड गर्छ र हाम्रो अल्काली अक्साइडले चाहिँ के गर्छ? रेड्युसिङ मेल्टिङ टेम्परेचर है त, यसले रेड्युसिङ मेल्टिङ टेम्परेचर, यसले रेड्युसिङ मेल्टिङ टेम्परेचरलाई चाहिँ मजाले रिड्युस गरेर दिन्छ। र हाम्रो अल्टरनेटिभ र मेटेरियलमा चाहिँ फ्लाइएस अथवा स्ल्याक पर्छ है। ल अब हामी जान्छौँ एकैचोटि स्टेप्स इन सिमेन्ट प्रोडक्सन। अब यसको हामीले मेजर कुरा कहाँबाट हेर्छौँ त भन्दा चाहिँ नि यो अति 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 नै इम्पोर्टेन्ट, यो 100% सोध्ने जस्तै क्वेसन हो, फिक्स क्वेसन जस्तै हो। सबभन्दा पहिला सुरु हामीले के गर्छौँ? ल हामी यहीँबाट सुरु गर्छौँ है त। सबभन्दा पहिला सुरु के हुन्छ? क्रसिङ एन्ड ग्राइन्डिङ हुन्छ। क्रसिङ एन्ड ग्राइन्डिङ कसरी गरिन्छ? अब जस्तै यो र मेटेरियल्सहरू लिगिन्छ, र मेटेरियल्सहरूलाई चाहिँ त्यसको सर्टेन ठाउँबाट एक्सट्र्याक्ट गरिन्छ, लिगिन्छ, कलेक्ट गरिन्छ र तिनीहरूलाई चाहिँ मजाले क्रस र ग्राइन्ड गरेर पाउडर फर्ममा लगिन्छ। अब पाउडर फर्ममा लगिसकेपछि हामीले के गरिदिन्छौँ? त्यसलाई राइट केमिकल मेकअप है त, राइट केमिकल कम्पोजिसन राखेर त्यसमा एडजस्ट गरेर चाहिँ हामीले के गरिदिन्छौँ? त्यसलाई मजाले मिक्स गरिदिन्छौँ होइन, मजाले ब्लेन्ड गरिदिन्छौँ। त्यो जुन पाउडर फर्ममा थियो, अब त्यो पाउडर फर्मलाई चाहिँ सर्टेन केमिकल कम्पोजिसन राखेर चाहिँ मजाले मिक्स गरिदिन्छौँ। अनि त्यो प्रोसेसलाई हामीले के भन्छौँ? ब्लेन्डिङ अथवा र मिक्स होमोजिनाइजेसन है त, र मिक्स होमोजिनाइजेसन। त्यो सबै केमिकल कम्पोनेन्ट्सहरूलाई त्यही त्यो पाउडर गरेको चाहिँ क्रसिङ एन्ड ग्राइन्डिङबाट चाहिँ आएको पाउडर ओरसँग मिक्स गरेर होमोजिनाइजेसन होइन, एउटै बनाएर चाहिँ हामीले ब्लेन्डिङ गरिदिन्छौँ। अब त्यो ब्लेन्डिङ गरिसकेपछि हामीले केमा राख्छौँ? रोटेटरी क्लिन। यो नाम एकदमै याद राख्नुपर्छ, रोटेटरी क्लिन। रोटेटरी क्लिनमा के फर्म हुन्छ? क्लिङ्कर फर्मेसन हुन्छ है। त्यो ब्लेन्डिङ गरिसकेपछिको है, त्यो ब्लेन्डिङ गरिसकेपछिको हाम्रो जुन पाउडर फर्ममा भएको जुन होमोजिनाइजेसन गरेको जुन ब्लेन्डिङ प्रडक्ट छ, ब्लेन्डिङ गरिसकेपछि जुन प्रडक्ट आउँछ त्यसलाई हामीले कहाँ राखिदिन्छौँ? क्लिङ्करमा राखिदिन्छौँ अथवा रोटेटरी क्लिनमा राखिदिन्छौँ। रोटेटरी क्लिनमा राखिसकेपछि चाहिँ क्लिङ्कर फर्मेसन हुन्छ है। अब त्यो क्लिङ्कर फर्मेसन हुन्छ। अब त्यहाँ बर्निङ गरेको हुन्छ, अब त्यो बर्निङ गरिसकेपछि त्यो एकदम के हुन्छ? तातो हुन्छ। अब त्यो तातो भएको बेला हामीले कुल गराउँछौँ पहिला है, कुल गराउँछौँ। अब कुल गराइसकेपछि अब त्यही जुन क्लिङ्कर छ त्यो क्लिङ्करलाई चाहिँ हामीले जिप्समसँग, कोसँग? जिप्समसँग मिक्स गराइन्छ। किन मिक्स गराउने हो? किनभने जिप्समले सेटिङ टाइमलाई एडजस्ट गराउन हेल्प गर्छ है। अब त्यो सेटिङ टाइमलाई एडजस्ट गराउन हेल्प गर्ने भएकोले हामीले त्यो क्लिङ्करलाई जिप्समसँग मिक्स गराइदिन्छौँ अनि त्यसलाई पनि फेरि ग्राइन्डिङ गरेर एउटै बनाइदिन्छौँ र हाम्रो चाहिँ फाइनल सिमेन्ट प्रडक्ट आउँछ। र हामीले त्यो सिमेन्टलाई के गर्छौँ? स्टोरेज गर्छौँ। स्टोरेज गरिसकेपछि हामीले प्याकेजिङ र बल्क ट्रान्सपोर्ट गरेर चाहिँ हाम्रो फिनिस्ड सिमेन्ट चाहिँ हामीले युज गर्न पाउँछौँ। सो यो एकदम इम्पोर्टेन्ट छ, यो फ्लोसिट डायग्राम एकदमै सजिलो, एकदमै इम्पोर्टेन्ट र याद गर्न पनि सजिलो छ। सबभन्दा पहिला सुरु क्रसिङ एन्ड ग्राइन्डिङ, त्यसपछि गएर चाहिँ र मिक्स होमोजिनाइजेसन होइन, ब्लेन्डिङ भनेर सम्झिनु पर्छ, त्यसमा चाहिँ होमोजिनाइजेसन गरिन्छ। अनि त्यो र मिक्सर होइन, त्यो मिक्सरलाई मिक्स गरेर विथ सर्टेन एप्रोप्रिएट केमिकल कम्पोजिसनमा चाहिँ त्यसलाई मिक्स गरेर चाहिँ हामीले के गरिदिन्छौँ, ब्लेन्डिङ गरिदिन्छौँ र होमोजेनाइजेसन हुन्छ। र त्यसपछि हामीले त्यसमा के गरिदिन्छौँ, रोटरी क्लिनमा हालिदिन्छौँ त्यो होमोजेनाइजेसनबाट आएको प्रडक्टलाई। र रोटरी क्लिनमा राख्दा चाहिँ नि के फर्म हुन्छ, क्लिङ्कर फर्मेसन हुन्छ। अब त्यो क्लिङ्कर फर्मेसन के हुन्छ, एकदमै तातो हुन्छ, त्यसलाई कुल गर्छौँ। त्यसलाई कुल गरिसकेपछि त्यो क्लिङ्करलाई जिप्समसँग मिक्स गरिदिन्छौँ। जिप्समसँग मिक्स गरिदिइसकेपछि त्यसलाई ग्राइन्डिङ गरिदिन्छ होइन, त्यो दुइटाको मिक्सचरलाई ग्राइन्डिङ गरिदिन्छौँ। अनि हाम्रो फाइनल सिमेन्ट यस्तो खालको सिमेन्ट चाहिँ हामीले पाउँछौँ र त्यसलाई प्याकेजिङ गरिन्छ, बल्क ट्रान्सपोर्ट गरिन्छ र हामीले फाइनली युज गर्नु पाउँछौँ। अब अर्को सिमेन्टको टाइप छ, एकदमै प्रख्यात सिमेन्टको टाइप छ ओपिसी सिमेन्ट र पिपिसी सिमेन्ट। ओपिसी सिमेन्ट भनेको अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट हो र पिपिसी सिमेन्ट भनेको चाहिँ पोर्टल्यान्ड पोजोलाना सिमेन्ट हो। अब अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट भनेको चाहिँ एकदमै most widely utilize kind of cement हो है। र यसको फुल फर्म के हो, अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट, नामले नै भनिरहेको छ यो अर्डिनरी हो र त्यसले चाहिँ यो सबभन्दा बढी प्रख्यात छ, वाइडली युज हो। अनि यसको कम्पोजिसन के के हुन्छ, यसको कम्पोजिसनमा चाहिँ क्ले र लाइमस्टोन हुन्छ है, क्ले र लाइमस्टोन। अनि जब चाहिँ यसलाई वाटरसँग कम्बाइन गरिन्छ यो चाहिँ के हुन्छ, हार्ड हुन्छ, यो चाहिँ सेट हुन्छ है। अब यसको नि के हुन्छ, एकदमै धेरै स्ट्रेन्थ र क्विक सेटिङ टाइम हुन्छ। यसको एकदमै धेरै स्ट्रेन्थ र क्विक सेटिङ टाइम हुन्छ, तर यसको स्ट्रेन्थ चाहिँ इनिसियल कन्डिसनमा मात्र धेरै हुन्छ। र हाम्रो यो ओपिसी सिमेन्टको ग्रेड चाहिँ तिनवटा ग्रेडमा पाइन्छ, 33, 43 र 53 है। 33, 43 र 53 ग्रेडमा चाहिँ हाम्रो ओपिसी सिमेन्ट पाइन्छ भने पिपिसी सिमेन्ट भनेको चाहिँ यही ओपिसी सिमेन्टको एउटा के हो, भेरिएन्ट हो है। यही ओपिसी सिमेन्टको एउटा भेरिएन्ट हो जसमा चाहिँ पोजोल्यानिक इन्ग्रिडियन्ट्सहरू हालिन्छ है, पोजोल्यानिक इन्ग्रिडियन्ट्सहरू हालिन्छ। अघि नै पढेको हामीले अल्टरनेटिभ र मेटेरियल्स जस्तै के हो, फ्लाई एस, भोल्क्यानिक एसहरू चाहिँ कम्बाइन गरिन्छ के बनाउनुको लागि, पोर्टल्यान्ड पोजोलाना सिमेन्ट, पिपिसी सिमेन्ट बनाउनुको लागि काम गरिन्छ। अब यो भनेको चाहिँ हाम्रो भिभिआई क्वेसन अन्तर्गत पर्छ। यो क्वेसन लगभग लगभग सिओ नै हो। ल, अब हाम्रो ओपिसी सिमेन्ट र पिपिसी सिमेन्टको चाहिँ डिफ्रेन्स होइन, डिफ्रेन्स सोध्ने काम गर्छ। अब र मेटेरियल चाहिँ यसमा के के युज हुँदो रहेछ ओपिसीमा, लाइमस्टोन, क्ले र जिप्सन भन्ने र मेटेरियल्स युज हुन्छ। त्यसै गरी पिपिसी सिमेन्टमा चाहिँ हाम्रो र मेटेरियल के के युज हुन्छ, क्लिङ्कर, जिप्सन र पोजोल्यानिक मेटेरियल। पोजोल्यानिक मेटेरियलमा फ्लाइ एस र स्ल्याग पर्छ भन्ने कुरो सम्झिनु पऱ्यो, फ्लाइ एस र स्ल्याग पर्छ भन्ने कुरो सम्झिनु पऱ्यो। अब त्यसपछि कम्पोजिसन, अब कम्पोजिसनमा के हुन्छ, यसमा चाहिँ पोर्टल्यान्ड क्लिङ्कर हुन्छ है, रिच इन पोर्टल्यान्ड क्लिङ्कर है। अनि अलिकति जिप्सम आइहाल्यो। अब यसमा चाहिँ के हुन्छ, क्लिङ्कर है, ओपिसीको क्लिङ्कर कम हुन्छ र जिप्सन पनि अलिक कमै हुन्छ। त्यसपछि गएर प्रपर्टिज, अब प्रपर्टिजमा के हुन्छ, यसको हाई अर्ली स्ट्रेन्थ, यो चाहिँ सुरुवाती चरणमा चाहिँ एकदमै बढी स्ट्रेन्थ हुन्छ यसको चाहिँ सुरुवाती चरणमा, र यसको हाइड्रेसन एनर्जी पनि के हुन्छ, हाई नै हुन्छ। र त्यसपछि गएर चाहिँ यसको लङ टर्म ड्युरेबिलिटी चाहिँ अलिकति कम हुन्छ र यसले चाहिँ हार्स कन्डिसनमा सस्टेन गर्न सक्दैन ओपिसी सिमेन्टले। तर पिपिसी सिमेन्टको के हुन्छ, इनिसियल कन्डिसनमा चाहिँ त्यसको स्ट्रेन्थ लो हुन्छ है, त्यसको स्ट्रेन्थ लो हुन्छ र त्यसको हाइड्रेसन एनर्जी पनि के हुन्छ, हिट अफ हाइड्रेसन पनि के हुन्छ, अलिक कम नै हुन्छ। तर यो चाहिँ लङ टर्मको लागि चाहिँ एकदमै सुइटेबल हुन्छ, किन भन्दाखेरि यसको स्ट्रेन्थ लङ टर्ममा एकदमै बढी हुन्छ। र त्यसकै कारणले नै अब ओपिसी सिमेन्टलाई हाम्रो जेनरल कन्स्ट्रक्सन जस्तै बिल्डिङ, ब्रिजेस र रोडहरूमा प्रयोग गरिन्छ भने चाहिँ यसमा चाहिँ एकदमै ठुल्ठुलो कन्स्ट्रक्सन जुन चाहिँ लङ टर्म होइन, एकदमै लामो समयसम्म चलाउनु पर्ने हुन्छ, त्यस्ता कन्स्ट्रक्सन, त्यस्ता इन्फ्रास्ट्रक्चरहरूमा चाहिँ पिपिसी सिमेन्टको प्रयोग गरिन्छ। जस्तै ड्याम, फाउन्डेसन, हाइड्रोलिक स्ट्रक्चर होइन, मरिनोक्स, प्लास्टरिङ जस्ता ठाउँमा चाहिँ यसको प्रयोग गरिन्छ। अब कस्टको कुरा गर्छौँ भने चाहिँ ओपिसी सिमेन्ट महँगो हुन जान्छ। ओपिसी सिमेन्टको के हुन्छ, महँगो हुन जान्छ, किन भन्दा चाहिँ यसमा क्लिङ्करको कन्टेन्ट धेरै छ, तर पिपिसी सिमेन्ट अलिकति कम हुन्छ, किनभने यसमा चाहिँ पोजोल्यानिक मेटेरियलको प्रयोग गरिएको छ। अब म्यानुफ्याक्चरमा के हुन्छ, यसको म्यानुफ्याक्चरमा एकदमै हाई एनर्जी चाहिन्छ, किन भन्दा चाहिँ नि हाम्रो क्लिङ्करको प्रोडक्सन गर्नुपर्छ। यसमा चाहिँ लोवर एनर्जी चाहिन्छ, किन भन्दा चाहिँ यसले इन्डस्ट्रियल वेस्ट जस्तै पोजोल्यानिक मेटेरियल होइन, फ्लाई एस, स्ल्यागहरूलाई प्रयोग गर्ने गर्छ। अब इको फ्रेन्डलीको कुरा गर्छौँ भने ओपिसी सिमेन्ट अलिक कम इको फ्रेन्डली छ, किनभने यसमा CO2 को इमिसन हुन्छ, तर पिपिसी सिमेन्ट के हुन्छ, बढी इकोनोमिक हुन्छ, किनभने यसमा CO2 को इमिसन हुँदैन। अब स्ट्रेन्थको कुरा गर्छौँ भने यसको हाई अर्ली स्ट्रेन्थ हुन्छ अघि भने जस्तै, तर लङ टर्ममा जाँदा चाहिँ नि यसको स्ट्रेन्थ के हुन्छ, कम हुँदै जान्छ। र तर यसको चाहिँ लोवर अर्ली स्ट्रेन्थ, यसको अर्ली स्ट्रेन्थ चाहिँ एकदमै लोवर हुन्छ, तर हाई टर्ममा जाँदा चाहिँ नि यसको स्ट्रेन्थ के हुन्छ, एकदमै बढ्दै जान्छ। अब सेटिङ टाइमको कुरा गर्छ भने चाहिँ यो चाहिँ एकदमै चाँडो सेट हुन्छ, तर पिपिसी सिमेन्ट एकदमै ढिला सेट हुन्छ है, यो एकदम चाँडो सेट हुन्छ, यो चाहिँ एकदमै ढिला सेट हुन्छ। ल, अनि यसको ग्रेड अघि नै भने जस्तै ओपिसीको 33, 43 र 53 हुन्छ। अब यसको कुनै स्पेसिफिक ग्रेड हुँदैन। ल, यति कुरा जानिसकेपछि हामीले ओपिसी पिपिसीको सिमेन्ट, पिपिसी सिमेन्टको डिफ्रेन्स जति पनि लेख्न सक्छौँ। अब त्यसपछि हाम्रो हाइड्रोलिक सिमेन्ट र नन हाइड्रोलिक सिमेन्ट।
यो पनि अलिकति इम्पोर्टेन्ट नै छ, यो पनि हेरेर जानु होला, तर अलिकति इन्ट्रोडक्सन मात्र म यहाँ भनिदिन्छु। अब यस्तो भयो, हाइड्रोलिक सिमेन्ट भनेको चाहिँ यस्तो टाइप अफ सिमेन्ट हो जुन चाहिँ वाटरसँग रियाक्ट गरेपछि मात्र के हुन्छ, हार्डन अथवा सेट हुन्छ। तर नन हाइड्रोलिक सिमेन्ट भनेको चाहिँ यो वाटरसँग रियाक्ट गर्दा पनि के हुन्छ, हार्ड हुँदैन। यो चाहिँ ड्राई एयर होइन, यो चाहिँ ड्राई एयरमा मात्र के हुन्छ, हार्डन अथवा सेट हुने काम गर्छ, ठिक छ। ल अब अर्को पोर्टल्यान्ड सिमेन्ट है। पोर्टल्यान्ड सिमेन्ट पनि अति इम्पोर्टेन्ट छ, यो एक्जाममा सोधिरहेको हुन्छ पोर्टल्यान्ड सिमेन्टको चाहिँ कम्पोजिसन के के हुन्छ भनेर। पोर्टल्यान्ड सिमेन्ट भनेको नि के हो, स्पेसिफिकली हाम्रो ओपिसी सिमेन्ट नै हो है। स्पेसिफिकल्ली ओपिसी सिमेन्टलाई नै हामीले के भन्छौँ, पोर्टल्यान्ड सिमेन्ट भन्छौँ। र यो पोर्टल्यान्ड सिमेन्ट भनेको चाहिँ मेनली पोर्टल्यान्ड स्टोनबाट आउने हो। यो चाहिँ एउटा बिल्डिङ स्टोन हो जुन चाहिँ इङ्ल्यान्डमा पाइन्थ्यो अरे। र यसको कम्पोजिसन है, यसको कम्पोजिसनमा यो तिनवटा नाम एकदमै सिमिलर छ। ट्राइक्याल्सियम सिलिकेट, ट्राइक्याल्सियम भनेको तिनवटा क्याल्सियम अक्साइड र सिलिकेट भनेको SiO2, र त्यसै गरी चाहिँ ट्राइक्याल्सियम सिलिकेट दुईवटा क्याल्सियम अक्साइड र एउटा SiO2 है। ड्राई क्याल्सियम भनेको दुईवटा, ट्राइक्याल्सियम भनेको चाहिँ कति भयो, तिनवटा क्याल्सियम अक्साइड। र त्यसै गरी ट्राई क्याल्सियम एलुमिनेट, अब एलुमिनेट भनेको Al2O3 र ट्राई क्याल्सियम भनेको 3CaO है। यो तिनवटा एकदम सजिलो छ, यो अलिकति गाह्रो छ, यो याद नराख्दा पनि केही फरक परेन। त्यसपछि गएर जिप्सम है, जिप्सम पनि यसको के हुन्छ, कम्पोजिसनमा पर्छ। र हाम्रो माइनर कम्पाउन्ड जस्तै MgO, Na2O, K2O होइन, हाम्रो यो चाहिँ सोडियम, पोटासियम, म्याग्नेसियमको अक्साइड भनेर सम्झिने माइनर कम्पाउन्डमा। यी भनेको चाहिँ हाम्रो के हो, कम्पोजिसन हो पोर्टल्यान्ड सिमेन्टको है। अब यसको म डाइरेक्ट लान्छु प्रडक्सनको क्रममा चाहिँ। अब यसको डाइरेक्ट म कता लान्छु त भन्दा चाहिँ नि फ्लोसिट डायग्राम है। फ्लोसिट डायग्राममा के हुन्छ, सबभन्दा पहिला सुरु लाइमस्टोन र क्ले लिइन्छ, त्यसलाई के गरिन्छ, क्रसिङ, ड्राइङ र ग्राइन्डिङ हेर्छ। क्रसिङ, ड्राइङ र ग्राइन्डिङ गरिन्छ। सबभन्दा पहिला सुरु त्यसलाई के गरिन्छ, क्रसिङ गरिन्छ। त्यसपछि के गरिन्छ, क्रसिङ गरिसकेपछि त्यो तातेको छ, त्यसलाई अलिकति ड्राई गरिन्छ होइन, त्यसमा मोइस्चर पनि हुनसक्छ, त्यसलाई हिट गरिन्छ, त्यसलाई ड्राई गरिन्छ, त्यसलाई ड्राई गरेपछि त्यसलाई ग्राइन्डिङ गरिन्छ। अनि त्यसपछि गएर हामीले ब्लेन्डिङ गरिन्छौँ होइन। यो प्रोसेस भनेको के हो, र मिक्स होमोजेनाइजेसन भनेको चाहिँ ब्लेन्डिङ हो। सुटेबल केमिकल कम्पोजिसन होइन, सुटेबल केमिकल कम्पाउन्ड्सहरू राखेर चाहिँ यसलाई ब्लेन्डिङ गरेर एउटै बनाइन्छ। अनि त्यसपछि गएर त्यसलाई हिट गरिन्छ हेरे, त्यसलाई हिट गरिन्छ। त्यसलाई हिट गरेर हामीले रोटेटरी क्लिनमा राखिदिन्छौँ। रोटेटरी क्लिनमा राखिसकेपछि हाम्रो क्लिङ्कर बन्छ। त्यो क्लिङ्कर के हुन्छ, एकदमै हाई हिट हुन्छ त्यो क्लिङ्करको। अनि त्यसैले हामीले त्यो क्लिङ्करलाई कुल गरिदिन्छौँ। त्यो कुल गरिसकेको क्लिङ्करलाई जिप्समसँग मिक्स गरेर त्यो दुइटैको मिक्सचरलाई ग्राइन्ड गरिदिइसकेपछि हाम्रो फाइनल के को लागि तयार हुन्छ, स्टोरेज, प्याकेजिङ र डिस्ट्रिब्युसनको लागि तयार हुन्छ सिमेन्ट। सो यो भनेको के हो, पोर्टल्यान्ड सिमेन्टको फ्लोसिट डायग्राम भयो। अनि त्यस गरी यो चाहिँ हाम्रो ड्राई प्रोसेसको कुरा भयो। अब वेट प्रोसेसको कुरा गर्छौँ भने चाहिँ सबभन्दा पहिला सुरु र मेटेरियल लिनु परिहाल्यो, त्यसलाई क्रस गर्छु। अनि त्यसपछि गएर हामीले वाटरसँग मिक्स गरेर एकदमै स्लरी बनाइदिन्छौँ है, स्लरी बनाइदिन्छौँ, एकदमै लेदो झोल बनाइदिन्छौँ, हामीले स्लरी बनाइदिन्छौँ। अब त्यो स्लरीलाई पनि के गरिन्छ त भने चाहिँ नि ग्राइन्डिङ गरिन्छ हेर त, स्लरी ग्राउन्ड इन बल अथवा ट्युब मिल होइन, बल अथवा ट्युब मिलमा चाहिँ हामी त्यसलाई ग्राइन्डिङ गरिदिन्छौँ। अनि त्यसपछि गएर चाहिँ ब्लेन्डिङ गरिन्छ, सर्टेन केमिकल कम्पोजिसन राखेर चाहिँ होमोजेनाइजेसन गरिदिन्छौँ, ब्लेन्डिङ गरिदिन्छौँ। त्यो ब्लेन्डिङ गरिसकेपछि अब के हुन्छ, क्लिङ्कर फर्मेसन हुन्छ। कता, रोटेटरी क्लिनमा राखिन्छ, त्यहाँबाट के हुन्छ, क्लिङ्कर फर्मेसन हुन्छ। त्यो क्लिङ्करलाई कुल गर्छौँ। अनि माथिको जस्तै जिप्समसँग राखेर ग्राइन्डिङ गरिदिन्छौँ र हाम्रो फाइनल स्टोरेज र प्याकेजिङको लागि रेडी हुन्छ। यसरी चाहिँ हामीले पोर्टल्यान्ड सिमेन्टको पनि सिद्धायौँ है। अब अर्को छ सिमेन्ट इन्डस्ट्री नेपाल। अब सिमेन्ट इन्डस्ट्री नेपालको कुरा गर्ने हो भने चाहिँ अब 2024को डाटा अनुसार हाम्रो 22 मिलियन टन चाहिँ हाम्रो क्यापेसिटी रहेको छ। अनि हाम्रो नेपालमा चाहिँ 50वटा भन्दा बढी सिमेन्ट फ्याक्ट्रीहरू रहेको छ, जसको चाहिँ इस्टिमेटेड इन्भेस्टमेन्ट कति छ, 300 बिलियन जति छ है। इस्टिमेटेड इन्भेस्टमेन्ट 300 बिलियन जति छ भनेर हल्का याद राख्नु पऱ्यो। अब केही सिमेन्ट इन्डस्ट्रीहरू के के छन् त, एउटा पब्लिक सेक्टरमा चाहिँ हाम्रो हिमाल सिमेन्ट कम्पनी छ र त्यसै गरी हेटौडा सिमेन्ट कम्पनी छ, उदयपुर सिमेन्ट कम्पनी भनेको चाहिँ हाम्रो पब्लिक सेक्टर सरकारी सेक्टरहरू भयो भने प्राइभेट सेक्टरमा अब जस्तै अर्घाखाँची छ, सगरमाथा छ, होङ्से सिमेन्ट छ होइन, अब अम्दे सिमेन्ट छ, जगदम्बा सिमेन्ट छ। यी भनेको चाहिँ नाम चलेका सिमेन्ट फ्याक्ट्रीहरू जस्तोहरू भयो र यी कुराहरू हल्का हेर्नु होला। त्यसपछि हाम्रो च्यालेन्जेस के के छ त होइन, हाम्रो नेपालमा चाहिँ सिमेन्ट प्रडक्सनको च्यालेन्जेस के के छ। सबभन्दा पहिला सुरु त एनर्जी सर्टेज, एकदमै हाई अमाउन्टको एनर्जी चाहिन्छ यो सिमेन्ट फ्याक्ट्रीहरू अपरेट गर्नको लागि र हाम्रो चाहिँ फ्रिक्वेन्ट पावर आउटेजेसका कारणले चाहिँ यो एनर्जी सर्टेज हुने गर्छ। र त्यस गरी चाहिँ हाम्रो इक्विपमेन्ट पनि के छ, एकदमै आउटडेटेड छ होइन, हाम्रो मिसिनहरू एकदमै के भइसक्यो, पुरानो भइसक्यो, अहिलेको नयाँ टेक्नोलोजी अनुसारको मिसिन हामीसँग छैन। त्यसै गरी चाहिँ र मेटेरियलको कस्ट पनि एकदमै हाई हुने गर्छ र हाम्रो रेगुलेटरी ब्यारियर छ होइन, त्यस्तो कुनै अब जस्तै रेगुलेसन्स लजहरू बनाएको छैन र त्यस गरी लाइसेन्सको रिक्वायरमेन्ट छ जसको लागि चाहिँ एकदमै धेरै के छ, ब्यारियर्सहरू क्रिएट भएको छ। र त्यस गरी चाहिँ हाम्रो एक्सपोर्ट गर्नको लागि पनि के छ, रेस्ट्रिक्सन लगाएको छ।
अनि त्यसपछि हाम्रो इन्फ्रास्ट्रक्चर अभियसली डिफिसियन्सी छ, हामीसँग इन्फ्रास्ट्रक्चरको पनि कमी छ सिमेन्ट प्रडक्सनको लागि। र त्यसै गरी लेबर सर्टेज है, लेबर सर्टेज पनि छ। अब हाम्रो हाइली क्वालिफाइड मान्छेहरूको चाहिँ के छ, कमी छ, जनशक्तिको कमी छ हाम्रो देशमा। र हाम्रो अर्को भनेको चाहिँ फाइनेन्सियल इनस्टेबिलिटी है, हाम्रो के छ, आर्थिक अस्थिरताले पनि हाम्रो सिमेन्ट इन्डस्ट्रीमा चाहिँ एकदम धेरै प्रभाव पारेको छ। यो भनेको च्यालेन्जेसहरू भयो। ल, यति कुरा पढिसकेपछि हाम्रो सिमेन्ट च्याप्टर पनि मजाले सिद्धिन्छ। यति कुराभन्दा बाहिर केही पनि सोध्दैन। Thank you for watching, bye.